यो निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत आयोजना सरकारी लगानीमा निर्माण भइरहेको कुलेखानी तेस्रो जलविद्युत आयोजना सक्न पटक पटक नयाँ नयाँ प्रतिबद्धताहरूको चाङ लाग्ने गरे पनि हालसम्म न त निर्माण कार्यले तीव्रता पाएको छ न प्रतिबद्धता कार्यान्वयन नै भएको छ। आयोजनाका प्रमुख सुभाष कुमार मिश्र र इलेक्ट्रो मेकानिकलको ठेक्का पाएको चाइनिज कम्पनी जिज्याङ जिनलुङका प्रतिनिधि शरद गोल्छाले 2073 साल चैत मसान्तसम्म निर्माण कार्य सम्पन्न गरिसक्ने प्रतिबद्धता जनाएका थिए। 2074 सालको साउन मसान्त हुन लाग्दा पनि आयोजनाले पूर्णता पाएको छैन। शुक्रबार सरकारी टोली स्वयं आयोजनाको निरीक्षण गर्दा समेत जलविद्युत आयोजना समयमा सम्पन्न हुने छाडकाट देखिएको छैन। हिउँद अगाडि नै सञ्चालन हुने गरी काम थालिएको आयोजनाका कारण समयमै 14 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा नआउने त्यहाँको स्थलगत भ्रमणले नै प्रश्न पारेको छ। तर आयोजनाको अनुगमनका क्रममा निस्किएको सरकारी टोलीमा रहनुभएका ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले 15 दिनभित्र कार्ययोजना बनाएर मन्त्रालयमा पेश गर्न इलेक्ट्रोमेकानिक तर्फको सहायक ठेकेदार कम्पनी हुलासका शरदचन्द्र गोल्छालाई निर्देशन दिँदै काम नभए लाइसेन्स रद्द गर्ने समेत चेतावनी दिएका थिए।
ल तपाईँकै पार्टबाट गर्नुपर्ने कामको समस्या आयो भने भन्नु मैले सकिनँ भनेर भन्नु इमान्दारीका साथ। मैले चाहिँ म्यान पावर चाहिँ मैले पाइनँ भन्नुहोस्, अरू तपाईँले प्रयोग गर्ने इक्विपमेन्ट मैले पाइनँ भन्नुहोस्, अर्को पाइनँ भनेर भन्नुहोस्। त्यसका लागि पनि त हामीले सपोर्ट गर्न सक्छ नि फेरि। त्यो पनि तपाईँले भने काम जति छिटो हुनु पऱ्यो कि अरूको कुरा त तपाईँको छ नि त।
हजुर, त्यो त भइरहेको
तपाईँले गर्ने सम्झौताको आधारमा काम गर्ने, सम्झौतामा जे जे लेखिएको छ, जे जे तपाईँले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ त्यसको म्यान्डेट पुरा तपाईँले काम गर्ने हो।
हो, अभियसली।
अब अहिले यसो भएन, उसो भएन, यहाँ भएन, त्यहाँ भएन भनेर त भन्दा निक्लिन पाउने नि त।
हजुर।
तपाईँले आफ्नो पार्ट तपाईँले क्लियर गर्ने हो, अनि यता हामीले गर्ने पार्टको बारेमा हामी रहन्छौँ नि। हाम्रो कारणले ढिला भयो भने तपाईँले किन दोष दिने?
यता निर्देशनलाई कार्यान्वयन गरेर छिटोभन्दा छिटो आयोजना सम्पन्न गर्ने भन्दा पनि ठेकेदार कम्पनीहरूले प्राधिकरणबाट उचित सहयोग नभएको इलेक्ट्रोमेकानिकल उपकरणहरू जडानको जिम्मा लिएको स्वदेशी कम्पनी हुलासका शरदचन्द्र गोल्छाको गुनासो छ।
कन्फर्मड एलसी हामीले किन मागेको थियो त्यो बेला? तपाईँको बाहिर कन्फर्मड एलसी खोल्दाखेरि, जस्तो तपाईँले आज 4 मिलियन डलरको कन्फर्मड एलसी खोल्यो भने हाम्रो जुन वर्किङ क्यापिटल प्रोजेक्टमा इन्गेज हुन्छ, तपाईँको बाहिरको ब्याङ्कबाट 2-3%मा कन्फर्मड एलसीको बेसिसमा लोन लिन मिल्छ। त्यो हेरेर बुवा जुन हाम्रो इनिसियल मिनट्स अफ मिटिङ्स थियो, त्यसमा we had given a 6% discount based on this clause, तर त्यो हुँदै भएन। सो त्यसको त एड्रेस डेफिनेटली हुनैपर्छ।
अनुगमन टोलीमा रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने सुक्खा याममा लोडसेडिङ हुन नदिन कुलेखानी तेस्रोको विद्युत आवश्यकता पर्ने भन्दै ठेकेदार कम्पनीलाई काम सम्पन्न गर्न निर्देशन समेत दिएका थिए।
यो ड्राई सिजनमा हामीलाई यो पावर हाउस चाहिएको छ। In this dry for load shedding management, it is very important for us. 15 megawatt addition is very important for us.
आयोजनाको लागि सुरुमा 2 अर्ब 50 करोड रुपियाँ लागत अनुमान गरिएको थियो, तर आयोजनाको म्याद लम्बिँदा 4 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। त्यसैले खर्च भए अनुसारको कामलाई तीव्रता दिन पक्कै जरुरी छ। होइन भने 14 मेगावाट बिजुलीको प्रतीक्षामा रहेको प्राधिकरण र हिउँदमा सबैभन्दा बढी बिजुलीको प्रयोग गर्ने जनताले पुनः अन्धकारको बाटो रोज्न बाध्य हुनु पक्कै राम्रो मानिने छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरे र टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको स्थलगत रिपोर्ट।